अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। युट्युब च्यानल एस्ट्रो भोइस अर्थात् ज्योतिषवाणीमा यहाँलाई हार्दिक स्वागत छ। म लक्ष्मीप्रसाद बराल ज्योतिषाचार्य। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2081 सालको सटिक विश्लेषणात्मक र तथ्यपरक राशिफल लिएर उपस्थित भएको छु। नयाँ वर्ष विक्रम सम्वत 2081 साल हामी सबैका लागि सुखद रहोस्। यसले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। तपाई आदरणीय दर्शक एवं देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मंगलं भवतु। अब राखौं शास्त्र वचन अनुसार सूक्ष्म विश्लेषणका साथ तयार पारिएको सटिक तथ्यपरक वार्षिक राशिफल। पालो छ कुम्भ राशिको। कुम्भ राशिलाई विक्रम सम्वत 2081 साल आशलाग्दो देखिए पनि व्यावहारिक समस्या र आर्थिक मन्दीले दैनिकलाई सङ्घर्षको मैदानमा अवतरण गराउन सक्छ। वर्षारम्भदेखि नै चुनौतीपूर्ण जिम्मेवारी अँगाल्दै लक्ष्यतर्फ अग्रसर भइनेछ र सुरुको सङ्क्रमण पार गर्दै उपलब्धि प्राप्त गर्न सफल भइनेछ। वैशाख 17 गतेदेखि गृह सुखमा रहने बृहस्पतिको स्वाभिमानी प्रवृत्तिले आफन्तमा मतभेद उत्पन्न गराउनेछ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना पनि जागृत हुन सक्छ। घर परिवार र समाजमा विसङ्गति विरुद्ध उभिनु पर्दा सङ्घर्ष भइरहनेछ। सत्यका पक्षमा लाग्दा लामै समय दुःख पाइनेछ। साझेदारीमा बाँडफाँट र सगलको सम्पत्तिमा भाग बढ्न लाग्ने सम्भावना छ। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्नेछ। आफ्नो क्षेत्राधिकारमा अरूले राज गर्ने चेष्टा गर्नेछन्। शीर्ष भावमा शनिको उपस्थितिले आलस्य जाग्ने, थकान महसुस हुने, कामधन्दा र पढाइ लेखाइमा मन नलाग्ने जस्ता समस्या देखा पर्नेछन्। शनिदेवको मध्य साढे सातीले अस्वस्थता, धनानी, रोग, झुटा आरोप, बाधा, बन्धन, आर्थिक मन्दी जस्ता समस्या आउनेछन्। धनभावमा रहने राहुको प्रतिकूल प्रभावले वाणी तथा लेखनद्वारा व्यक्त विषय विवादमा आउनेछ। राहुको प्रभावले व्यावहारिक उल्झन, झुटा आरोप, काममा विलम्ब, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आउन सक्छन्। आलोचक बढ्ने हुँदा काममा अवरोध आउन सक्छ। उच्च अधिकारीसँगको विवादले नोकरीमा समेत समस्या आउन सक्छ। कष्टभावमा रहने केतुको प्रभावले कब्जियत, शूल र चोटपटक जस्ता बाधा निम्त्याउने देखिन्छ। असार, कार्तिक, मङ्सिर र पुष बाहेक अन्य महिनामा मङ्गल समेत प्रतिकूल देखिएकाले मनमा विद्रोही भावनाको विकास हुनेछ। जन्मकुण्डलीमा मङ्गल, राहु, केतु र शनि प्रतिकूल हुनेहरूमा काम, क्रोध आदि प्रवृत्तिले प्रश्रय पाउने हुँदा बोली व्यवहारमा अत्यन्तै संयम रहनुपर्ने समय छ। मङ्गल, राहु जस्ता ग्रहले आँट, बल, तेज, पराक्रम प्रदान गर्ने हुँदा साहसिला काम, उद्योग धन्दा, कृषि आदि कर्ममा सफलता मिल्नेछ, तर जोखिमपूर्ण कामहरूमा अघि नसर्नुहोला। यो वर्ष विदेश ताक्नेहरूलाई यात्रा सुखद नहुन सक्छ। वैदेशिक रोजगारीमा हुनेहरूलाई पनि वर्ष अलि सङ्घर्षमय रहने देखिन्छ। अप्ठ्यारो समयमा प्रतिकूल ग्रहहरूको शान्ति कर्म, जप, अनुष्ठान, रुद्राभिषेक आदि गर्नाले स्थितिमा सुधार आउनेछ। मङ्गलका लागि गणेश पूजा, बृहस्पतिका लागि शिव पूजा तथा शनिका लागि काली भगवती र राहु केतुका लागि बटुक भैरवको पूजा तथा नियमित हनुमान चालिसा पाठ गर्नाले फाइदा हुनेछ। शनिबार बिहान पिपलको पूजा गरी जल चढाउनाले विशेष लाभ हुनेछ। सूर्य गतिका आधारमा वैशाख, साउन, मङ्सिर र पुष महिना विशेष फलदायी रहनेछन् भने असोज, जेठ र माघ महिना अलि प्रतिकूल रहने देखिन्छ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। यसपछिका नियमित राशिफल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।